यसरी झरिरहेको छ, सबैजना नुहाउने काम धमाधम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर बहिनीहरूले देख्नुभयो। त्यहाँनिर तपाईँ कति माम खानुहुन्छ बेबी? निकै माम खानुहुन्छ? वास्तवमै यहाँ हेर्नुहोस् त, को ठुलो को सानो को के को के भनेर विभेद छैन। यहाँ सबैजना आएर एक ठाउँमा उभिएर लामबद्ध भएर खाने कुराहरू खाने हो, नाच्ने कुरा नाच्ने हो, गाउने कुरा गाउने हो। हाम्रो वास्तविक समाजलाई सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने यहाँनिर हामीले देख्न सकिन्छ। तिमीहरू नुहाएको ननुहाएको? ल, हाम्रो पानी चाहिँ यत्रो झरिरहेको रहेछ सबैजना। पोखरी त पुरै धमिलो पो भएछ त। यहाँनिर एक हल गोरु छ गाउँमा, यहाँ ट्र्याक्टर ल्याउन सकिँदैन, त्यसले गर्दा यहाँनिर हलो छ। यति बेला चाहिँ हामी आइपुगेका छौँ मानव बाबुहरू सिन्दुरपुछामा र हामी यहाँबाट चाहिँ हाम्रो सामानहरू बोकेर हामी लाग्दैछौँ। हामी एकदमै आजको ताउदी कस्तो थियो भन्ने बारेमा तपाईँलाई थाहा छ। धेरै ठाउँहरूमा धेरै के अरे डाँडाहरूमा हामी कुद्यौँ र सबैजना सरहरूसँग सल्लाह गरेर सबैले हामी सामानहरू बोकेर तैनाथ भएका छौँ र यति बेला सिन्दुरपुछामा आएका छौँ। यहाँदेखि भने अब हामी सामानहरू बोकेर ओह्रालो लाग्नेछौँ र तल गएर हाम्रो समस्याहरू जे भएको थियो त्यो भएको समस्याहरूलाई हामी समाधान गर्न लागि एज सुन एज पोसिबल हामीले गर्नेछौँ। आज एकदम हामीलाई चुनौती पनि रहेको छ र ती चुनौतीहरू पार गर्नेछौँ। अब हामी लाग्छौँ हाम्रो टोलीसँग। र यो हो सिन्दुरपुछा। यहाँनिर हामी पहिले पनि पार्ट 1 पनि धेरै लामो समय बसेको थियौँ र अहिले पनि हामी निकै नै हामी यो पार्ट 2मा पनि निकै बसेका थियौँ। यहाँनिरको यो गाउँ पातलो भए पनि यहाँको सबैजना सहयोगी हुनुहुन्छ र हामीसँग जोडिएका साथीहरू पनि यताबाट पनि हुनुहुन्छ। र हामी अब आजको दिन एकदमै चुनौतीपूर्ण र हाम्रो एकदमै च्यालेन्जिङ छ, विविध कारणहरू तपाईँहरूलाई जानकारी दिएको कुरा हो। र
पाइप खोलेर बोक्नु नअप्ठ्यारो हुन्छ।
टाइट गर्नु,
टाइट गरिदिनु नि, पाइप बोक्नु न।
टाइट गर्नु त।
खाडा लोन्ट खाडा
दाइ यहाँ हेर्नु न, दुईवटा बाबाआमा सेतो ए कालो कालो छ होइन, एउटा उसको छोरा चाहिँ कसरी सेतो निक्ल्यो?
आमै त्यही त है, अचम्म है। डेटो चाहिँ आङ्गो। हामी भिर मानव सागरको घरमा आइरहेका छौँ। ल मानवज्यूहरू, यो चाहिँ हाम्रो भिर मानव सागरको घर हो। तपाईँहरूले देख्नुभएको छ भिर मानव भनेर चिनिएको सागरको घर हो यो। र सागरको यहाँनिर तपाईँले देख्नु हाँसहरू। ओहो, सागरको सुँगुर हो यो। आमाम, ओहो, यहाँबाट लगे जस्तो हुँदैन। के लाने अरे? लाइटर, लाइटर कोसँग छ? ए छ अरे, छ अरे लाइटर। हामीलाई तर जङ्गलमा लाइटर पनि चाहिन्छ। सिन्दुरपुछा गाउँ। ल यहाँदेखि पारी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो यहाँभन्दा धेरै मुनि भनेको लुकुवा छ। मानवज्यूहरू, लुकुवा चाहिँ त्यतिकै लुकुवा भनेको होइन, यो हो सिन्दुरपुछा। यो सिन्दुरपुछा किन भनियो भन्ने सन्दर्भमा यहाँको लोकलहरूको भनाइ अनुसार यहाँनिर यो ठाउँमा चाहिँ एउटा यस्तो ढुङ्गा थियो अरे। त्यो ढुङ्गा चाहिँ जहिले पनि त्यो ढुङ्गाबाट चाहिँ रातो सिन्दुर जस्तो निस्किन्थ्यो अरे, त्यो अब सत्ययुग जस्तो। अनि त्यो चाहिँ जस्तो मानिलिउँ कि छोरी मान्छेहरूले त्यो पसिना सिन्दुर लगाएको, हिन्दू नारीहरूले सिन्दुर लगाइसके पछाडि घाँस भारी गर्दा उकालो ओह्रालो गर्दाखेरि पसिनाले भिजेर झरेको हुन्छ। अनि त्यसरी पुछेर चाहिँ ढुङ्गामा दले जस्तो खालको भएर चाहिँ त्यो रङ्गहरू निस्किन्थ्यो अरे। र त्यो ढुङ्गा चाहिँ पछिल्लो समयमा आएर यहाँबाट कसले उठायो, कसले चोर्यो, त्यो कहाँ पुऱ्यायो भन्ने थाहा छैन अरे। त्यो एउटा सानो सानो ढुङ्गा थियो अरे त्यो खालको। त्यो भएर सिन्दुर पुछेको जस्तो देखिने भएको हुनाले चाहिँ सिन्दुर पुछा गाउँ भनेको थियो अरे। तर पछिल्लो समयमा त्यो ढुङ्गा कसले लगेको भन्ने थाहा छैन। र हामी यता जहाँ झरिरहेका छौँ, ओह्रालो झरिरहेको ठाउँ, यो झरिरहेको ठाउँ तपाईँले यो पारी पारी चाहिँ देखिएको छैन तुवालोको कारणले गर्दा। यो मुनिको खाडललाई एकदमै गहिरो खाडल छ, त्यो खाडललाई चाहिँ लुकुवा भन्छ। त्यो लुकुवा यहाँ माथिबाट हेर्दाखेरि सामान्य देखिन्छ, तर त्यहाँभित्र पसी गयो भने यस्तो कुनो र कप्चोहरू छ र यति भिरहरू छ कि त्यहाँनिर चाहिँ लुकेको ठाउँ छ, धेरै नै त्यहाँ अचम्मको ठाउँ छ। त्यहाँ हामीहरू हिँड्दा पनि त्यहाँनिर चाहिँ धारी धारी भिड भएको हुनाले त्यहाँनिर हामीले पार्ट वानमा काम गर्दाखेरि त्यहाँ एउटा अस्थिपञ्जर भेटेका थियौँ, मानव अस्थिपञ्जर। त्यो पछिसम्म त्यहाँ रहेको थियो। को हो, कहाँको, के हो अत्तोपत्तो नभएको र त्यो हड्डीहरू मात्रै जीर्ण अवस्थामा रहेको हामीले देखाएका थियौँ 3 साल अगाडि। र यो लुकुवा त्यतिकै लुकुवा भनेको होइन, हेर्दा त्यहीँनिरको डाँडाहरू देखे पनि त्यहाँ पुग्नका लागि चाहिँ भनेको निकै नै कठिन ठाउँहरू छ। हाम्रो साथीहरू यसरी हामी गइरहेका छौँ। अब यो गाउँहरू सकिए पछाडि तल झर्नेछौँ र तल झरेर हाम्रो समस्याहरू के छ भन्ने कुरा छिटो भेरिफाई गर्नेछौँ। आज भएको समस्याहरूलाई भेरिफाई गर्नका लागि हामी हर ठाउँहरूबाट, हर डाँडाहरूबाट हामी एकैचोटि बिहान 5:30तिर नै परिचालित भएको थियौँ र समस्या कहाँ के भएको भन्ने कुरा हामीले पत्ता लगाएर यो ठाउँमा समस्या हो भन्ने थाहा पाएपछि हामी सामानहरू बोकेर आएका हौँ। तपाईँहरूले देखिसक्नु भएको छ। र अब भने यो नै घर अन्तिम घर हो र यहाँबाट हामी तल झर्नेछौँ। यो गाउँको चाहिँ अन्तिम घर यहाँदेखि उता चाहिँ भनेको जङ्गल पर्दछ र यहाँदेखि हामी सिधै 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 तलै झर्ने भन्ने चाहिँ ठ्याक्कै धरतीकै पहिलो तीर्थस्थल बाह्र क्षेत्र मन्दिरमा पुग्दछौँ। बाह्र क्षेत्रको मन्दिरमा झर्दछ, तर यहाँबाट बाह्र क्षेत्रको मन्दिरमा झर्न पनि निकै समय लाग्दछ। अस्ति नै हाम्रो सानो आगो लागेको बेला मेयर साहबहरूसँग हामी यही मुनिको ठाउँमा आएका थियौँ। राति तलबाट हिँड्दै हिँड्दै असिन र पसिन खलखली भएर जुन चाहिँ यता आगोको मुस्लोको धुवाको मुस्लो देखेपछि हामीलाई पारीको गाउँबाट जानकारी आएको थियो र त्यही मुताबिक हामी हिँडेका थियौँ। यो छ महानुभावज्यूहरू, यहाँदेखि उँधो हेरिराख्नु भने सप्तकोशी देखिन्छ। सप्तकोशी यहाँ तल छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सप्तकोशी हो, हेर्नुहोस् सप्तकोशी। बाह्र क्षेत्रको मन्दिरको घन्टीहरू पनि बजेको हामीले सुनिरहेका छौँ। जङ्गल पस्न लागि अब हामी चाहिँ साथीहरू आउँदैछन् सामानहरू बोकेर। अब चाहिँ हामी जङ्गल छिर्यौँ। यहाँदेखि अब हाम्रो पाइपलाइन भेट्न निकै तलै छ, तलबाट निस्किँदा पनि धेरै माथि छ, माथिबाट झर्दा पनि निकै तल छ। ल हामी बल्ल बल्ल पाइपलाइन आइसकेको छौँ।
अरे तल्लै बाटो आउँदा हुने थिएछ यार।
अब
त्यता त बाटै बाटो हिँड्नु पाइन्छ नि त।
ओह्रालो छ, भिरालो छ, एकदमै गाह्रो, के गर्ने, जानु परिहाल्छ। हाम्रो यहाँनिर चाहिँ पाइप पड्केको अवस्था छ। पुरै हाम्रो पानी चाहिँ यतैभरि गयो भने त पुरै यो भिरै भिरै लडाउनु लागेको रहेछ।
कहाँबाट अनि हेर्दै आयो परबाट।
बहुत आत्तिन्छ 50 वटा चाहिँ मलाई फोन गरेर हिँडिसकेको भन्छु, कहाँ पुग्यो कहाँ पुग्यो भन्छ।
गएर उता हेर्छु, आम्मा यहाँ त ठुलो खोला चैत वैशाखमा बग्दैछ कि। म पनि यता हेर्नु आएको यहाँ पो कुटिरहेको छ।
हाम्रो बलबहादुरले डम्बर गणेश यसरी चढेर दिइरहेछ है, पाइपमा एउटा भाटा लगाएर दाउरा लगाएर।
दुई तिनजना भयो, म निस्किनु पऱ्यो।
बस न यहाँबाट एकजना प्रेसर दिनु चाहिँदैन भरे फेरि पोलेपछि।
काटिन्जेल त अनि अहिले त्यो तल्लोलाई नि असर पर्ला नि त।
केही हुँदैन त्यो पाइपले त।
हाम्रो साथी यहाँनिर खाली रहेकोले फायर लाइन पनि गरिरहेको छ है हाम्रो यहाँ। र यो फायर लाइन गरिरहेका छौँ र यहाँ चाहिँ हामीले अब मेसिन ल्याउन सकिँदैन, ठुलो मेसिन होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ मेनुअल हिटिङ पोल्दै गरेको। र खडेरी यामको बेलामा आगोहरू फुक्नै पर्ने खण्डमा फुकिसके पछाडि त्यसलाई पूर्णतया रूपमा कन्ट्रोल गरेर मात्रै छोड्नुपर्ने हुन्छ, यतिकै छोड्न मिल्दैन। हामी यसलाई अहिले पानी खन्याएर पूर्ण रूपमा नियन्त्रण गरेर छोड्नेछौँ। र यसरी
फर्काउ भयो त्यो तारिसक्यो हिटिङ
हजुर, म तातेको छैन।
कहाँ हुन्छ प्रसाद सर? ए ल ल, अब यहाँ हामी जोड्दैछौँ कि।
रेडी भयो।
हजुर लाग्छ सर। अब
2-3 बजी
फर्स्ट कन्टेन्टहरू हालिहाल्छ।
पेपर तिम्रो झोलामा छ त, बोकेनौ?
माया ल, उयो हरियो पत्ता भएको छैन, अलिकति कालेर।
कालेको पछाडि छ हरियो, हरियो पत्ता बेपत्ता।
दिएन त्यो गल्छ नि त बु।
दुईजना प्रेसर दिने मान्छे हाम्रो ट्याटुवाले भन्नुहुन्छ खतरा।
काटे मसँग होला जस्तो लागेको थियो।
कसैको परिचय केसले छ, कसैको ट्याटुले छ, एउटाको फेरि खैरो केसले छ।
ल खेलौँ न भाइ, पानी पनि खाउँ।
एक लाख।
अरे गोर्तक भइगयो।
बल्ल पानी आयो। ओम सर यता पुग्नुभयो। हाम्रो पर समस्या भएको ठाउँदेखि हामीले जोडिसके पछाडि पानी छानेपछि एयर फाल्दै फाल्दै हामी आयौँ। एकदम प्रेसर छ पानीको। ठिक छ, अब हामी बुझाउँदै लाग्ने छौँ। तपाईँहरूले देखिहाल्नुभयो, हामी पाइप जोडिसके पछाडि त्यहाँको प्रब्लम थाहा पाइसके पछाडि हाम्रो टिम तुरन्तै एक्सन लिएर आएर जोडिसके पछाडि एयर फाल्दै आएको पनि तपाईँले देख्नुभयो। तर हाम्रो पाइपबाट पानी हिजो झरिसकेको तर बिचमा यहाँ समस्याले अवरुद्ध भएको हुनाले हामीले जोडेर यहाँबाट पानी धकेल्ने बित्तिकै केही मिनटमै तल पानी झरिसकेको छ। हामी भर्खर मात्रै एयर फाल्दै फाल्दै आएका तपाईँले देख्नुभयो, तर एयर यहाँ हामीले फालिसक्दा नफाल्दै हाम्रो पानी चाहिँ पुगिसकेको छ। र आज तपाईँहरूलाई थाहा छ, आज चाहिँ हाम्रो के अरे सबैजना खुसियाली बाँड्ने रमाइलो गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि हामी फ्रन्ट लाइनरहरूलाई धेरै गाह्रो हुन्छ। पानी अवरुद्ध हुने बित्तिकै हामी केही नसोची बिहान 5 बजेबाट साथीभाइहरूमा चेन अफ कमान्ड अनुसार फोन घुमाउँदै घुमाउँदै हरेक डाँडाहरूमा विस्तारित भएर समस्यालाई भेरिफाई गरेर हामीले छोडिसकेका छौँ र खुसी आशा छ। अब भने हामी आज मजाले चाहिँ भनेको पकुवाको बगरमा रमाइलो गर्नेछौँ, सबैजनासँग खुसीहरू साट्नेछौँ। हुन त हाम्रो पानी झरेको 3 दिन हुँदैछ। 3 दिनभित्रमा विभिन्न ठाउँहरूमा एउटा अन्तिम बिन्दुमा पुगिसके पछाडि पाइपहरू कमजोर भएको ठाउँहरूमा प्रेसरको कारणले गर्दा समस्याहरू आउन सक्ने सम्भावना हुन्छ नै। त्यही पनि आज भने हाम्रो यो धेरै समस्या भएन, दोस्रो पटकको समस्या मात्रै हो, दुई ठाउँको समस्या मात्रै हो। यसरी आजसँग 3 ठाउँको समस्या हो, तर केही छैन, हामी त्यो समस्याहरूलाई गर्नेछौँ। हाम्रो साथीहरू यहाँ, ल हाम्रो
अहिले एकछिन हाँस्नु भए पानी नुहाउँदा नुहाउँदा प्याट्टै मराउनु फेरि तपाईँको अनुहार कालो हुन्छ, अनि हामी कता कुद्नु?
टिमहरू यसरी
नुहाउनु पायो भने भयो, भोलि छाँदैछौँ त फेरि कुदौँला नि होइन।
हजुर त
भइहाल्यो। अन्त नि हो त नि।
कुद्ने गोर्खालीले अहिले कुद्छ नि क्या,
ल अब हामी भने बिस्तारै लाग्नेछौँ।
मणि सर गाडी आइपुग्यो।
तल बसेर के गर्ने।
ए ल ल ल ल ल म भनिहालेँ, पानी चाहिँ झरिसक्यो है सर। ल ए यहाँ सिन्दुर पुछारमा छौँ हामीहरू, पानी बिग्रेर बनाउँदैछौँ, त्यही भएर त ढिलो गराएको त भर्खर पानी।
बोट झरिसक्यो भन न।
पानी माकुम सर, हामी यहाँ त्यो सागरको घरमुनि बिग्रेर बनाएर अनि अहिले पठाउँदैछौँ। अनि
यो बरहरूले लाइसेन्स पाएन।
गएर हल्का नुहाउनु हुन्थ्यो, मान्छे भिड होला है।
ए त मेला हो नि।
यो तरिकाले पानी जति एक महिना सिद्धिन्न।
भाइ त्यो देउराली खोइ त गाडी पठाएको तपाईँले देउराली। अनि कुन चाहिँ भयो राजन दाइले फोन गर्दै हुन्थ्यो को देउराली त दुईवटा ग्रिन टी दुईवटा देउराली अघि पठाउनु भनेर मैले।
यहाँनिर एक हल गोरु छ गाउँमा, यहाँ ट्र्याक्टर ल्याउन सकिँदैन, त्यसले गर्दा यहाँनिर हलो छ। यो हलो गोरुलाई पर जुवा छ, यो जुवा हो, यो चाहिँ जुवा हो, त्यहाँ हेर्न सक्नुहुन्छ। यताको यहाँनिर गोरुलाई यो खाँदिन्छ सोइला, अनि यो अर्को गोरुलाई खाँदिन्छ। अनि यो बिचमा भएको हल्लुडो यो हलोको यो चाहिँ ठेँडी, यो ठेँडी चाहिँ यहाँ अड्काइन्छ, यो हरिस भन्छ, यो फेसो, अनि यो हलो भइहाल्यो, यो फाली। अनि यसरी यो फाली चाहिँ सट्टै जोतेर यहाँ यो भाँसिन्छ र खरर र यो अनौ यो समातेर यहाँबाट यसरी हो हो माले हो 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 तारे हो गर्ने है, अनौ हलो हरिस यसरी यसरी चाहिँ बारी जोतिन्छ। यो धेरैलाई थाहा हुँदैन। अनि यसले जोतेको चाहिँ एकपटकमा यसरी जोत्छ, यसरी जोत्छ। यो बारीहरू एक एक गरेर यस्तै एक एकपटक गरेर जोत्ने हो है त। ल यसरी छ यो चाहिँ। मानवजीहरू यति बेला हामी फुलबारीमा आएका छौँ र फुलबारी तपाईँले देखिरहनु भएको छ। सिन्दुरपुछामा हामीले गरेर आइसकेका छौँ र यहाँ चाहिँ हाम्रो एउटा एक्सेस पाइप रहेको थियो, तिनवटा पाइप, यो अस्ति नै मैले कलेक्सन गरेर राखेको थिएँ। अब आएको बेलामा एक काम दुई पन्त यो पाइप पनि हामी लानेछौँ र हामी केही यहाँनिर चाहिँ भनेको वासआउटको वरिपरि चाहिँ भनेको एयर पनि फाल्नेछौँ। हाम्रो वासआउट यहाँ रहेको छ। म यतातिरको यो यसमा चाहिँ हामीले वासआउट गरिसके पछाडि यो डाँडाहरूमा अलिकति एयर लिएको हुनसक्छ र साथीलाई ओम सरलाई मैले त्यता पठाएको छु। अरू साथीहरू भनेको पाइप माथि लोड गर्दै गर्छ र त्यो पाइप लोड भइन्जेलसम्ममा चाहिँ हामी यताको यो जुन चाहिँ वासआउटको एरियामा हावा लिने ठाउँ जो छ त्यो हावा लिने ठाउँको चाहिँ हामी एयरमा फाल्नेछौँ र एकजनाले उता फाल्ने पल्लो डाँडा, म यता डाँडा गर्दा छिटो हुन्छ, त्यहाँदेखि हामी अगाडि लाग्नेछौँ। र आज चाहिँ धेरैजना मानिसहरू श्रमदाताहरू शुभचिन्तकहरू तल अब नुहाउनको लागि र पानीको उत्सव मनाउनको लागि तयार हुनुभएको छ। त्यसको लागि पनि हामी रातिभरि पनि चिन्तित थियौँ, दिउँसोभरि पनि, किनकि हाम्रो पाइपहरू भर्खरै मात्रै हामीले पानी छोडेका हौँ। ठाउँ ठाउँमा एयर ब्लकेजका कारणले गर्दाखेरि अवरुद्ध हुनसक्छ अथवा केही क्र्याकहरू आउन सक्छ, त्यसको लागि हामी चिन्तित। र अहिले पनि सबै श्रमदाताहरू र अरू सबैजना चाहिँ रमाइलो गरिरहँदा पानी कम्ती हुनसक्छ कि भन्ने एउटा जो शङ्का छ, त्यसको लागि हामी तैनाथ रहन्छौँ। हामीलाई आज उहाँ सबैजनासँग रमाइलो गर्नुभन्दा पनि काहीँ त्यस्तो खालको अप्ठ्यारो समस्याहरू आउने हो कि भन्नका लागि हामी खटिरहेका छौँ। र हामी सधैँ यो 43 किलोमिटर 42 किलोमिटरभन्दा बढी लगभग 42-43 किलोमिटरको दूरीमा हामीहरू चाहिँ तैनाथ रहनुपर्छ र तिखो नजर लगाएर बसिराख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी रेडी छौँ। र आज भने चैत्र महिनाको 23 गते भइसकेको छ। यो फायर लाइन गरेको ठाउँ हो, फेरि थोरै थोरै पत्करहरू झर्न थालिसकेको छ। यहाँनिर म गर्छु एयर लक हुन सक्छ। अब माथि हाम्रो पाइप लोड भइरहेको अवस्था छ भने हामी पारिसम्म गर्नेछौँ। पारिसम्म गरेपछि हाम्रो यो वासआउटको जो चाहिँ भनेको प्रेसर फ्लो हुने ठाउँहरू छ त्यहाँ एयर लिएको हुनसक्छ। त्यति गरेपछि हामी अगाडि बढ्छौँ।
ए यसरी हुन्छ।
आज चैत्र महिनाको 22 गते अथवा सोमबारको दिन आज भनेको कोका खानेपानी पार्ट 2 को सेलिब्रेसन गर्ने केही घन्टा अगाडि नै पानी अवरुद्ध भइसके पछाडि हामीहरूको निगरानीमा रहेको पानी अवरुद्ध हुने बित्तिकै हामी टोटली सबैजना चाहिँ सबै ठाउँबाट मोबिलाइज भयौँ र सबै ठाउँहरूमा हेर्ने क्रममा चाहिँ लुकुवा भन्ने ठाउँमा हाम्रो पानीको समस्या भइसके पछाडि त्यो पानीलाई हाम्रो मेन पावर यता सक्दो चाँडो लागेर चाहिँ हामीले तुरुन्तै के अरे 1-1.5 घन्टा कै अन्तरालमा हामीले पानी सञ्चालन गरिसकेका छौँ। र हामी त भर्खर मात्रै आइपुग्दै गरेको अवस्था छ भने तर त्यहाँनिर पानी भने छिटो झरिसकेको थियो। हामीलाई लामो रुट भएको हुनाले हामीलाई ढिला भयो भने तर पानी झर्नका लागि बगिरहेको पानी अलिकति मात्रै कटअप भए पछाडि झार्न सफल भएका छौँ। र त्यहाँ थुप्रै थुप्रै महानुभावज्यूहरू आएर नुहाउने काम भइरहेको छ। मेरो पनि आउने कुरो छ अरे भने हामी अब यहाँ आजको समस्याहरू के के थियो, कहाँ कहाँको भयो, के भएको थियो भन्ने कुरा सबै तपाईँहरूलाई मैले जानकारी दिइसकेको छु। यति बेला भने म पटनालेमा आइपुगेको छु। यति बेला चाहिँ म पक्का खोलामा आइसकेको छु र आज बिहान 5 बजेदेखिको हाम्रो कहाँ कहाँ के के भयो भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिइसकेको छु भने अब यति बेला तपाईँले देखिरहनु भएको छ यी बाइकहरू, स्कुटरहरू, बसेसहरू, गाडी होइन लगायतका यहाँनिर लगायत यो यसरी यहाँ छ। यति मात्रै होइन, माथि कति छन् त अब हेरौँ। आज हाम्रो पानीको चाहिँ पानीमा चाहिँ एउटा सेलिब्रेसन गर्ने हाम्रो कार्यक्रम थियो र त्यसका लागि भने हाम्रो केही समय पानी अवरुद्ध भएको थियो। त्यसका लागि हामी एकदमै एकदमै तीव्र गतिमा चाहिँ लागेर लुकुवा भन्ने मुहानको छेउमा पुगेर नै पानी बनाएर सञ्चालन गरिसकेका छौँ। त्यो त तपाईँले अघिल्लो भिडियोमा देखिसक्नुभयो। अब यहाँ माथिको माहौल के छ त भन्छौँ। हामीलाई उहाँ पुगेर पानी सञ्चालन गरेर आउनका लागि समय लाग्यो र बिचमा भएका केही कुराहरू तपाईँले हेरिसक्नु भएको छ भने अब हामी लाग्छौँ पकुवातिर। यो चाहिँ भने हाम्रो के अरे सर्दु खोला यहाँबाट आउँछ भने यो चाहिँ पकुवा माथिबाट झर्ने हो। जो पकुवाको बारेमा तपाईँलाई भनिरहनु पर्दैन कि हाम्रो पहिलो श्रमदान र पहिलो हाम्रो पाइपलाइन पकुवाबाट सुरु भएको थियो। 3 इन्चे पाइपबाट हुँदै हामी विभिन्न ठाउँहरू हुँदै पकुवा हुँदै त्यहाँदेखि चाहिँ निशाने हुँदै त्यहाँदेखि भालु खोला हुँदै कोका हुँदै कोका पार्ट 1 पार्ट 2 हुँदै हामी आइसकेका छौँ। र यो यहाँनिर दोभान छ र अब यहाँ माथि तपाईँले माहौल कस्तो छ त त्यहाँ हेरौँ। त्यहाँको अहिलेको कन्डिसन र वस्तुस्थिति के छ, पानी झरिरहेको मैले देखिरहेको छु र सम्पूर्ण श्रमदाता उपस्थित रहेका सबै महानुभावज्यूहरू यहाँनिर अहिले आइराख्नु भएको छ। मैले सुनेअनुसार बिहान पानी के अरे बिहानै पनि थुप्रैजनाहरू आएर नुहाइधुवाइ गरेर गइसक्नु भएको छ। हिजो पनि थुप्रैजना नुहाइधुवाइ गरेर खुसियाली मानेर गइसक्नु भएको छ। तपाईँले विभिन्न च्यानलहरू मार्फत पनि देखिसक्नु भएको छ भने के अरे मैले पनि तपाईँहरूलाई केही देखाउने कोसिस गरेको थिएँ। त्यसका आधारमा अब घाम एकदमै चर्को लागिरहेको छ, पानी झरिरहेको होला र अहिलेको त्यहाँको चाहिँ वास्तविक एउटा अवस्था के छ त भन्ने बारेमा म तपाईँलाई जानकारी दिनेछु। र यति बेला चाहिँ हामी आइरहेको अवस्था छ र यो घामको कारणले गर्दा पनि मानिसहरू के कति छन् र टेन्ट पनि बनाइसकिएको रहेछ र पोन्ड पनि पोखरी पनि खनिसकेको होला पोहोरको जस्तो स्विमिङ, किनकि बिहानसम्म थिएन, किनकि हामीसँगै छ जेसिबी, हामीसँगै छ ट्रिपर, हामीसँगै छ सबै कुराहरू नगरपालिकासँग। त्यसो भएको कारणले गर्दा नि हामीलाई सजिलो र एकैछिनमा धेरै कामहरू गर्न सक्ने क्षमता राख्दछ धरान उपमहानगरपालिकाले। कन्स्ट्रक्सनका कामहरूलाई लगायतका अन्य चिजहरूलाई पनि सहजीकरण भएको छ भन्ने कुरामा दुई मत छैन। तपाईँहरूलाई थाहा भएकै कुरा हो, हाम्रो दुईवटा जेसिबी र चाहिँ भनेको दुईवटा ट्रिपर ट्र्याक्टरहरूको पनि व्यवस्थापन गरिसकेको कुरा तपाईँहरूलाई सर्वविदित छ। यहाँनिर केही प्रोग्रामहरू हुँदै गरेको देख्न सकिन्छ र हामीले खानेपानीको ट्याङ्कर पनि हामीले देखिरहेको छौँ भने हाम्रो पानी निकै नै ठुलो झरिरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ।
म एउटा उदाहरण देखाउन चाहन्छु कि यसरी काम गरौँ भनेर। अफिसमा बसेर यसो गर उसो गर भन्ने भन्दा तपाईँहरूले नै छ। यो जङ्गलैभरि फलफुलको बिरुवा लगाउँ भनेको। यता मासतिर जाँदाखेरि के अरे तपाईँको छैन देब्रेपट्टि दाहिनेपट्टि तपाईँले छैन यसो बारेको भित्र हेर्नुहुन्छ, त्यहाँभित्र नरिवल रोपेको, त्यहाँ पानी लाउनुहोस्। यताभरि रोपौँ, थुप्रै रोपौँ, फलफुलै फलफुल होस्।
ओहो ओहो, पोखरी त पुरै धमिलो पो भएछ त।
केही तपाईँको घरमा त होला,
वाउ बच्चाहरू, तर धमिलो पानी भएछ।
हरेक कुरो किन्नु पर्यो।
पानी केही क्षणमा भरिनेछ महानुभावज्यूहरू।
छ त पैसा
तपाईँहरूलाई यहाँको देखाउँ कि पानी हाम्रो यत्रो झरिरहेको, हाम्रो पानी चाहिँ यत्रो झरिरहेको रहेछ।
छैन, न पैसा छ न आउँछ, त्यति उत्पादन हुन्छ।
सबैजना इन्जोय गरिराख्नु भएछ।
मैले यहाँलाई भन्नुपर्ने कुरा के हो भने दुई हातले जे पनि गर्न सकिन्छ, तर बनाउनतर्फ हाम्रो हातहरू प्रयोग भएको हुनुपर्छ।
वाउ, नमस्कार,
खुसी गर्न आएको नि।
ठिक छ नि?
नमस्कार हजुर, रमाइलो खुसी लाग्यो।
ल कति बेला आउनुभएको?
हामी त अघि 10 बजी आइपुगेको, नानीको गए पुगै आमा बाबु गएको कताको पूर्णिमाहरू मनिषाहरू माइलाहरू पनि आएको छ, भेटै छैन।
ए ल,
कता कता
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। साँच्चै नै
ल यो माइक्रोफोन अलिक बढाइदिनु।
माथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत छैन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। सेवा है भाउजूहरू। खै हाम्रो टोली चाहिँ यता हो। Who is that beautiful girl? Baby हो? हो नमस्ते
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
बेबी आऊ,
बनाउँछु
हात दिनु।
मेरै देशमा मात्र आत्मनिर्भर बन्छु म,
गोजीमा फुल बोकिरहेको छु।
ए
स्वाभिमान।
ल नानी पानी।
ए पौडी खेल्ने छ। तिमीहरू नुहाएको? मामा नमस्कार हो। तिमीहरू नुहाएको ननुहाएको? ल केटाकेटीहरू यसरी रमाइलो गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। माथि पनि हाम्रो पानी यसरी झरिरहेको छ, सबैजना नुहाउने काम धमाधम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर बहिनीहरूले देख्नुभयो। एनिवे सबैजना यसरी रमाइलो गर्ने काम भइरहेको छ, सबैजना खुसी छ। घाम निकै नै गाह्रो छ, चर्को लागिरहेको छ, गर्मी भइरहेको छ बगरमा, तर यद्यपि पनि यहाँनिर सबैजना खुसियालीका साथमा नुहाउने कार्यक्रम भइरहेको छ। सबैजना एउटा इन्जोय गरिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ खाना खाने लाइन लागिरहेको छ। अब खानामा के कसो छ त म तपाईँहरूलाई देखाउँछु। र यहाँनिर चाहिँ लाइन धेरै अघिदेखि नै लाइन लागेको र पञ्चे बाजाको पनि यहाँ पञ्चे बाजा पनि रहेको छ। यति बेला यहाँ पञ्चे बाजामा जहिले पनि साथ दिनुहुन्छ हाम्रो इको भाइहरूको टिमले र उहाँहरूले बजाइराख्नुहुन्छ। यहाँनिर लोपोन्मुख अथवा हामीले जोगाउनै पर्ने हाम्रो नेपाली बाजा पञ्चे बाजा पनि यहाँनिर घन्किरहेको छ। अहिले चाहिँ उहाँहरूको खाना खाने बेलामा विश्राम भएको छ भने बाँकी समयमा चाहिँ राम्रो छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो पञ्चे बाजा चाहिँ बजाइराख्नु भयो हाम्रो प्रसाद सरले। प्रसाद सरसँग के छ भन्दा पनि के चाहिँ छैन भनेर सोध्नुपर्ने अवस्था छ। ल हेर्नु, ल त एकपटक तिरीभुरी बजाउँदा सर।
ल बजाउनु जोडले।
कति धेरै खोर्सानी खाएको
आधी खालि भएन, आधी मिलेको छैन। बजाउँछु म है, ठिक छैन भाइ, यो मिलेन मिलेन।
खा त लु तँलाई मैले।
त्यो हल्का जुङ्गाले माथि छोएर होला।
आम्बा बाबा।
राम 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 खतरा। ल सरले बजाउनु भयो। ए सरी, के हो मैले होइन। यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ मानवज्यूहरू, हाम्रो खानाको लाइन छ। वास्तवमै यहाँ हेर्नुहोस् त, को ठुलो को सानो को के को के भनेर विभेद छैन। यहाँ सबैजना आएर एक ठाउँमा उभिएर लामबद्ध भएर खाने कुराहरू खाने हो, नाच्ने कुरा नाच्ने हो, गाउने कुरा गाउने हो। हाम्रो वास्तविक समाजलाई सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने यहाँनिर हामीले देख्न सकिन्छ। बेबी छिन्नु मुन्नु बेबी, बेबी पनि अब माम खाने कि लाइन लागेर? तपाईँ कति माम खानुहुन्छ बेबी? निकै माम खानुहुन्छ?
नि
यसरी लाइनमा खाना खाने व्यवस्था भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ हाम्रो खाने पानी को ट्याङ्कर यहाँनिर रहेको छ। हुन त हाम्रो पानी आइरहेको छ। हाम्रो तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो पार्ट 1 पाइप जो रहेको छ, यहाँ पनि हाम्रो भरि पानी आइरहेको छ। यद्यपि हामी यहाँनिर चाहिँ भनेको ट्याङ्कर लिएर लिइसकेको छ। यसरी चाहिँ हाम्रो सबैजना लाइन लागिराख्नु भएको छ।
भात चाहिँ छोड्नु हुँदैन है, भात चाहिँ छोड्नु हुँदैन, बरु थपेर खानु होला।
यसरी र हाम्रो आज समला बहिनी कमला नानाहरू लगायतको टिमले आज खाना खुवाइरहनु भएको छ।
अलिअलि खानु परको भन्दा त कन्ट्रोलै छ।
लाइन लाग्नुहोस् है, लाइन लाग्नुहोस्, लाइन लाग्नुहोस्, थाल छ है, थाल छ।
यो चुवा चाहिँ उ त्यो
लाइन लागिरहेकोहरूलाई गाह्रो हुन्छ अगाडिका साथीहरूलाई।
ल
थाल छ, हेर्नुहोस्, थाल छ, थाल लाइन लाग्नुहोस्।
स्पेसल ल नानाहरूले बहिनीहरूले बाँडिराख्नु भएको छ। ल हेर्नुहोस्, सबैजनालाई यहाँनिर छ, सलादहरूको व्यवस्था पनि रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
थपी थपी खानुहोस्, नफाल्नुहोस्। थप्नेलाई प्राथमिकता छ, थप्नेलाई प्राथमिकता छ है मुकुमजी, थप्नेलाई प्राथमिकता छ भन्दैछु है म। थपी थपी खानुहोस् है पत्रकारज्यू।
खाएकै जग्गामा चाहिँ नफ्यालौँ है।
कति रमाइलो छ मानवजीहरू, हेर्नुहोस् त। हजुर कुन देशबाट हेरिरहनु भएको छ, कहाँबाट हेरिराख्नु भएको छ, यो कति रमाइलो छ यो पलहरू। हाम्रो आजको कमला नाना हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ। र यसरी धमाधम कति रमाइलो छ यो पलहरू, यो अवस्थाहरू। साङकेन बहिनी हुनुहुन्छ यतापट्टि,
1-1 हजार अनि तपाईँले डोनेसन गरेको होइन?
मजाले खानुहोस्, थापिसकेपछि हतार गर्नु हुँदैन, लजाउनु हुँदैन। लजायो भने आफ्नै पेट खाली हुन्छ अनि ग्यास्ट्रिक हुन्छ, बिरामी हुन्छ।
एकदम रमाइलो छ, सबैजना खाना लिइराख्नु भएको छ।
लु है, खानुपर्छ है, खानुपर्छ, झ्यामझ्याम बनाएर ल ल है ल, कति रमाइलो छ होइन त हजुर?
खाइयो है। ठिक छ एकदम।
यतिको रमाइलो त जिन्दगीमा हुँदैन क्या अरू ठाउँतिर। र साह्रै हाम्रो 5 नम्बर वडाबाट आउनुभएका साथीहरू हुनुहुन्छ, हाम्रो सबै ठाउँबाट सबैजना उपस्थित रहनुभएको छ।
श्रमदाता महानुभावहरू।
अब चाहिँ भने हाम्रो निकै नै आजको रमाइलो भयो र खाना खाने कार्यक्रम सकिसकेको छ। पानी त्यसरी नै कोकाको बगिरहेको छ। मानवज्यूहरू सबैजना रमाइलो गर्दै यहाँ नाचगान गरिराख्नु भएको छ। तल्लोपट्टि एउटा पोन्डिङ गरेको छ, पोखरी बनाएको छ। पोखरीमा बच्चाहरू भ्यागुते पनि खेलिरहेका छन् भने ठुलाहरू सबै रमाइलो गरिराख्नु भएको छ। सबैजना तपाईँले देख्न सक्नुहुन्छ र नाच्नेहरू जति यता साइडमा नाचिरहेका छन् र सबैजनाहरू अब भनेको आफ्नो खुसीले नुहाउने नुहाउँछन्, नाच्ने नाच्छन्, पौडी खेल्ने खेल्छन्, खाने खान्छन् र भने घरतिर जाने जति जान्छन्, त्यो खालको अवस्था छ। धेरैजना फर्किसकेको अवस्था छ। आजको साँच्चै नै भव्य र सबैजना एकताको सूत्रमा बाँधेर सबैजनाले गरेको मेहनत र परिश्रमको पसिनाको एउटा चाहिँ अस्तित्व जसलाई चाहिँ भनेको एउटा हो। यसरी चाहिँ सबैजना रमाइलो गर्दै अहिले छुटिरहेको अवस्था छ। सबैजनाको मेहनत र पसिनाको फलको रूपमा मानिएको कोका पानी पार्ट 2 पनि आज झर्न सफल भएको छ। आज नै 3 दिनदेखि झरिरहेको छ, तर आज बिहान तपाईँहरूलाई भिडियोमा देखे जस्तो एउटा ठाउँमा चाहिँ हाम्रो क्र्याक आएको थियो। यो केही दिनसम्म चाहिँ कमजोर भएका ठाउँहरूमा अथवा अलिकति हाम्रो पाइप स्थापित हुनका लागि समय लाग्छ, त्यसका लागि कुनै कुनै ठाउँहरूमा समस्या आउन सक्छ, त्यो करेक्सन गर्दै जानेछौँ। सबै ठाउँमा सही तरिकाले नै भएको हुन सक्दैन, विभिन्न कारणहरूले गर्दा हाम्रो पाइपहरू चुडिने गर्दछ, त्यसमा केही छैन, हामीले बनाउनु पर्ने कामहरू बनाउने छौँ। र अहिले चाहिँ भने अब म पनि के अरे घरतिर लाग्ने सन्दर्भमा रहेको छु। जतिले यहाँ रमाइलो गर्दै बस्छन् जति बेलासम्म रमाइलो गरेर बस्नुहुनेछ, तर म भने अब लाग्नेछु, किनभने बिहान 4:30देखिको नै हिँडेको 4:30देखि नै परिचालन गर्न थालिएको हामीहरू र हिँडिसकेका भएको हुनाले हामी अहिलेसम्म निकै नै थकान पनि भएको छ। यहाँ पनि अहिले रमाइलो गर्ने काम, नाच्ने काम, खाने काम, नुहाउने काम सबै गरेर भ्याइसके पछाडि अब भने घरतिर लाग्नु पर्यो। आज चाहिँ अरू बेला सधैँ बिहान सबेरै हिँडेपछि राति मात्रै घर पुग्ने एउटा चाहिँ अवस्था थियो भने आज चाहिँ अलिकति खुसी पनि र अलिकति आज चाहिँ समयमा घर पुग्ने भन्ने लागेको छ र म अब घरतिर लाग्दैछु। तपाईँ सम्पूर्ण महानुभावज्यूहरूले आजको के कस्ता भए कार्य, आजका हाम्रा कार्यहरू कस्ता थिए, के के थिए भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। सबैजनाले मूल्याङ्कन पनि गरिसक्नु भएकै होला पक्कै पनि। त्यसो भएको हुनाले तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई सकारात्मक बन्दिन, सकारात्मक बनेर नै साँच्चै तपाईँ हामी मिलेर देशको निर्माण गर्न, धरानलाई चाहिँ एउटा विकासको बाटोतिर अगाडि लान र चाहिँ आउने पिँढीहरूलाई पनि केही सन्देश दिन र केही ऐतिहासिक कामहरू गरेर छोडेर जानका लागि पनि हामीहरू यसरी जुटेका छौँ र जुट्नुपर्दछ भन्ने सन्देश पनि म दिन चाहन्छु। तपाईँ सबै महानुभावज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै thank you so much for watching. Okay Dharan, see you tomorrow with new video with new ideas अथवा न्यू वर्क। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई सबैलाई।